जय महारुद्र। धेरैले हामीलाई सोध्नुभयो, गुरुजी मेरा यस्ता यस्ता ठाउँमा कोठी छन्, यस्ता ठाउँमा कोठी भयो भने के हुन्छ भनेर बताइदिँदैछु। थोरै सटिक हेर्नुहोला, यदि तपाईँका कुन अङ्गमा कोठी छन् अनि हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामी त्यही अनुसारको फेरि भिडियो बनाइदिनेछौँ है त। हातको बुढी औँलामा यदि कसैको कोठी छ वा त्यसको वरिपरि कोठी छन् भने तपाईँ धेरै हिँड्ने मान्छे बन्नुहुन्छ, हिँड्नुपर्छ, देश विदेश गइराख्नुपर्छ। बुढी औँलामा धेरै कोठी भएका मान्छेहरू, बुझ्नुभयो नि। चोरी औँलामा छ भने पनि तपाईँहरूको चोरी औँलामा भएका अत्याधिक मान्छेहरू छिट्टै रिसाउने हुन्छन्, डाहा स्वभावका हुन्छन्, द्वेष गर्ने हुन्छन् अनि यिनीहरू हुन चाहिँ धेरै धनी हुन्छन् है चोरी औँलामा कोठी भयो भने। माझी औँला भन्ने हुन्छ, माझी औँलामा यदि कोठी छ, कालो कोठी छ भने त्यस्ता मान्छेहरू भने अलिकति मन शान्त पारेर एकान्तमा गएर बस्ने अनि अरूलाई पनि खुसी दिलाउन मन गर्ने स्वभावका हुन्छन्। अनामिका काइली औँलामा यदि कोठी छ भने तपाईहरूको विचारमा यस्ता व्यक्तित्वले धन कमाउन गाह्रो हुँदैन, लक्ष्मी एकदम यिनीहरूसँग खुसी हुन्छन् र यस्ता व्यक्तित्वले लक्ष्मीको आराधना र सरस्वतीको आराधना गर्नुहोला, विद्या र लक्ष्मी धेरै प्राप्त हुन्छन्। अनामिका भनेको काइली औँलामा कोठी हुने मान्छेहरू। कान्छी औँलामा कोठी भएका मान्छेहरू भने धन धेरै कमाउने तर छिट्टै सक्ने, मनमा पनि धेरै अशान्तिक कुराहरू खेलाइराख्ने स्वभावका हुन्छन् र यस्ता व्यक्तित्वहरूको पुत्रले युक्त हुन्छन्, छोरा चाहिँ ज्यादा हुन्छन् कान्छी औँलामा कोठी भएका मान्छेहरूको है। ओठमा कोठी छ, तल्लो ओठमा यदि तपाईँहरूको कोठी छ भने त्यस्ता मान्छेहरूलाई केही नमाग्नु, त्यस्ता मान्छे धेरै लोभी हुन्छन्। कहीँ कसैलाई तपाईँका साथी छन् नि तल्लो ओठमा कोठी भएका, यस्ता मान्छेहरूसँग सङ्गत गर्नु भने तिनीहरू लोभी हुन्छन्, आफू पनि लोभी हुन्छ, धेरै खर्च गर्नु पर्दैन। तल्लो ओठमा कोठी भएका मान्छे अत्याधिक लोभी हुन्छन्, कन्जुस हुन्छन्, अरूलाई दिनुभन्दा आफै मात्रै खाउँ भन्ने स्वभावका हुन्छन् है तल्लो ओठमा कोठी भएका। माथिल्लो ओठमा कोठी भएका व्यक्तित्वहरू भने धन सम्पत्ति ज्यादा कमाउँछन्, राज्य स्तरीय व्यक्तित्व हुन्छन्, तर यस्ता मान्छे छिट्टै रिसाउने, कुरै नबुझी काम गर्ने स्वभावका पनि हुन्छन् है। यसरी बुझ्नुहोला, माथि ओठी भयो भने धन सम्पत्ति कमाउने तर छिट्टै रिसाउने स्वभावका हुन्छन्, ध्यान दिनुहोला। नाकको टुप्पामा यदि कोठी कसैको छ भने कस्तो हुन्छ त भन्दा नाकको टुप्पामा तिलकोठी भएका मान्छेहरू बोलीचालीमा सिपालु हुन्छन्, शब्दकोशका भण्डार भएका हुन्छन्, नयाँ नयाँ शब्दहरूको खोजी गर्ने स्वभावका हुन्छन्। नाकका टुप्पामा कोठी हुनेहरू भने यस्ता मान्छेहरू भने अलिकति मान्छेलाई मोहित पार्न पनि सिपालु हुन्छन् नाकका कोठीमा टुप्पामा कोठी भएका यस्ता मान्छेहरूले फेरि खर्च अत्याधिक पनि गर्छन्। यस्ता मान्छेलाई खर्च गर्न गोजीमा नभए पनि लोभ चाहिँ हुँदैनन् है। नाकका टुप्पामा कोठी भएका मान्छेहरू भने एकदमै शुभ फलदायक वाला पनि हुन्छन्। यिनीहरूसँग मिलेर काम गर्नु भने जिन्दगीमा दुःख भने चाहिँ पाउनुहुन्न, यति बुझ्नु होला। कोही कोहीको दायाँ गालामा हुन्छ, त्यस्ता व्यक्तित्वहरू भने विचार गर्नु, झुटो बोल्ने हुन्छन्, एकदम सिपालु हुन्छन्। झुटो बोलेर कहाँबाट के प्राप्त गर्ने, कसलाई फसाउने, कसरी चाहिँ आफू अगाडि बढ्ने भन्ने खालका स्वभावका हुन्छन् तपाईँको दायाँ गालामा कोठी भयो भने। यदि चिउँडोमा कोठी छ तपाईँहरूको, यदि चिउँडोमा कोठी भएमा ती व्यक्तित्वहरू कस्ता हुने भन्दा अरूलाई दोषी देखे तापनि विद्वान र व्यक्ति गुणित गुण धेरै गुणहरूले सम्पन्न हुन्छ है। र कालो रङको तिलकोठी तपाईको छ भने, एकदम कालो रङको छ भने चाहिँ चिउँडोमा त्यस्ता व्यक्तित्वहरू भने लामो आयुका हुन्छन्, धेरै धन सम्पत्ति पनि कमाउँछन्। स्त्रीको गलामा यदि तिलकोठी भएमा उनीहरू काम वासनामा लिप्त हुन्छन्। अब बुझ्नुहोला, स्त्रीको गलामा कालो कोठी छ भने काम वासनामा लिप्त हुन्छन्। छातीको तिलकोठी भएमा पुत्रवती हुन्छन् र स्त्रीको हातमा तिल कोठी भयो भने पतिव्रता हुन्छन्, श्रीमानले भनेका कुरा मान्ने हुन्छन्। र स्त्रीको मुखको वरिपरि तिल कोठी भयो भनेदेखि चाहिँ स्त्री बुद्धिमानी हुँदैनन्, बुद्धि नभएकी हुन्छन्। र यदि कोही पनि स्त्रीको मुखको वरिपरि कोठी धेरै छन् भने यस्ता मान्छेहरूको सन्तान पनि अलिकति अप्ठ्यारो जन्मिन सक्छन्, नहुन सक्ने सम्भावना ज्यादा बन्छ भने सुत्केरीको समयमा यिनीहरूले धेरै दुःख कष्ट गर्नुपर्ने स्थितिहरू देखा पर्छ। र कोही व्यक्तित्वको निधारको दाहिनेतर्फ कोठी छ भने यस्ता व्यक्तित्वहरूसँग धन सम्पत्ति प्रशस्त कमाउने दिमाग हुन्छ, बुद्धि हुन्छ। र व्यक्तिको आँखामा तिल कोठी छ, कालो कोठी छ भने यस्ता व्यक्तित्व नेता हुन्छन्, प्रधानमन्त्री हुन सक्ने सम्भावना बढ्छन्, प्रमुख व्यक्तित्वहरू बनिन सक्छन्, राज्यसँग सम्बन्धित कामहरू गर्न सक्छन्, उच्च पदस्थ व्यक्तित्वहरू बनिन्छन् है। यदि टाउकोमा कोठी छ भने यस्ता व्यक्ति प्रत्येक ठाउँमा इज्जत, मान, सम्मान, प्रशस्त धन सम्पत्ति कमाउने, फाइदा लिने गर्दछन् यस्ता व्यक्तित्वहरू। यदि बायाँ छातीमा यदि तपाईहरुको कोठी छ भने यस्ता व्यक्तित्वले आफ्नो व्यवसायबाट निकै उचित धन सम्पत्तिहरू आर्जन गर्न सक्छन् र यस्ता व्यक्तित्वहरूसँग मिलेर कसैले काम गर्दै हुनुहुन्छ भने पनि तिनीहरूलाई राम्रो हुन्छ। खुट्टामा तिलकोठी छ, खुट्टामा तिलकोठी छ भने त्यस्ता मान्छे देश विदेश परदेश यति देशहरू घुम्छन् कि घुमेर साध्य छैन यिनीहरू, कति ठाउँ घुम्छन् घुम्छन्। र यस्ता व्यक्तित्वहरूसँग एउटा दिमाग के हुन्छ भने विदेशबाट काम गरेर धन सम्पत्ति आर्जन गर्ने खालका स्थितिहरू पनि बनिन्छ। यदि हजुरहरूले अरू हजुरहरूको कहाँ कहाँ कोठी छ हामीलाई भन्नुहोला, हामी त्यही अनुसारको भिडियोहरू हजुरहरूमा लिएर आउनेछौँ। र तपाईहरूले यो भिडियो हेरेर आफ्ना कोठीहरूको निरीक्षण गरेर त्यही अनुसार अगाडि बढ्नुहोला। जय महारुद्र, हर हर महादेव।